की बार, अब की बार। मैले आमालाई भने, आमा, बालेनले देश बनाउँछ।
सबैजनालाई थाहा छँदैछ कि चुनाव पछिको प्रधानमन्त्री को बन्छ र त्यति मात्र होइन, त्यो सम्झौताको सात बुँदे सम्झौताको त्यो जुन पत्र छ जसमा रबि लामिछाने र बालेन साह स्वयं हस्ताक्षर गरेको त्यो पेपर प्रति पनि कतिजनाले कतिवटा समाचार बन्यो, कतिवटा बन्यो, कतिवटा बन्यो, त्यसको अनगिन्ती छ, कुनै एउटा गिन्ती छैन कि एउटा दुईटा समाचार मात्र बनेर त्यो रोकेको होइन, धेरैवटा समाचार बनिसकेछ। तर सबैजनालाई थाहा हुँदा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि केही बोलेको छैन, अहिले वरिष्ठ नेता बालेन साह पनि केही बोलेको छैन। जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यले पनि केही बोलिराख्नु भएको छैन। तर सोसल मिडियामा यो विषय बाहेक अरू विषयले चाहिँ मार्केट अहिले खाइरहेको छैन। त्यो विषय के हो भने अबको प्रधानमन्त्री बालेन कि रबि, बालेन कि रबि, बालेन कि रबि, किन यस्तो हुनु पर्यो बालेन कि रबि? अब त्यो त सबैजनालाई थाहा छँदैछ कि चुनाव पछिको प्रधानमन्त्री को हो। अब त्यसमा पनि फेरि अब सोध्नु पाउँछ। अब हेर्दै जाउँ न, अब के गर्दैछ यिनीहरू, के गर्छ, त्यो त हामी सबैलाई थाहा दिएर नै, जानकारी दिएर नै उहाँहरू चुनावमा होमिएको हो। त्यहाँ कसलाई प्रधानमन्त्री बनाउने, कसलाई अर्थमन्त्री बनाउने, त्यो सबै चुनावभन्दा पहिला उनीहरू भनेको होइन र। त्यही भएर अब जे जति हुन्छ ठिकै हुन्छ, ठिकै हुनु पर्यो। अब चाहिँ यो विषयको अलिकति चाहिँ अब मलाई मेरो हिसाबले अब अलिकति कन्ट्रोलमा जानु पर्यो यो विषय। यो विषय अब धेरै चर्चा गर्ने विषय पनि रहेन। यदि प्रधानमन्त्री बनाउने बेलासम्म यदि बालेनलाई प्रधानमन्त्री बनाएन भने फेरि विरोध गरौँला, के भयो र। तर अहिले चाहिँ बालेन कि रबि, बालेन कि रबि, बालेन कि रबि यो चाहिँ भन्न अलिकति सुहाएन। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै थिए, भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।